शहीद स्मृति पार्कको रमाइलोपछि हामीले यात्रालाई अघि बढायौँ। हाम्रो यात्रा धोद्रे देउरालीसम्मको मात्र भएकोले खास हतार थिएन। अलिक माथि पुगेपछि मलुवा पोखरी पुगियो। त्यति उचाइमा पोखरी देख्दा अलिअलि अचम्ममा परियो पनि।
मुन्धुम ट्रेलमा हिँड्दै गर्दाखेरि मलुवा पोखरीमा आइपुगेका छौँ हामी र यो चाहिँ 2455 मिटर उचाइमा रहेको छ र यहाँ थोरै यहाँ तल पोखरी रहेको छ। सरलाई अलिकति म आउन अनुरोध गर्छु पोखरी देखाउनको लागि। र पोखरी पनि रहेको छ यसरी तलपट्टि। र यो मुन्धुम ट्रेलमा हिँड्दै जाँदाखेरि एकदम रमाइलो भइरहेको छ र ठाउँ ठाउँमा बस्नका लागि राम्रो पार्टी पौवाहरू पनि बनाइएको रहेछ। र अहिले चाहिँ हामी मलुवा पोखरीमा छौँ र मलुवा पोखरी समग्रमा यस्तो रहेको छ। यहाँ यति 2400 उचाइमा मिटर उचाइमा पनि पोखरी रहेछ होइन। यहाँ यो चाहिँ यो देख्दाखेरि कस्तो अचम्म लाग्ने र एकदम रमाइलो भइरहेको छ। र अझै यहाँबाट हामी निकै माथि जानुपर्ने हुन्छ र यात्रामा छौँ, गइरहेका छौँ।
प्रकृतिको सुन्दर दृश्यलाई छिचोल्दै हामी अघि बढ्यौँ। साप्सुमा मौसम छिटो परिवर्तन हुँदो रहेछ। यसलाई छिटो छिचोल्न पाए आनन्दको सास फेर्न पाइन्छ भनेर अलिक हतार गऱ्यौँ।
अहिले चाहिँ म साप्सुमा छु र यो मुन्धुम ट्रेलमा यात्रा गर्दै गर्दाखेरि यो साप्सुमा चाहिँ अलिकति सावधानी अप्नाउनु पर्दो रहेछ, किनकि यहाँको मौसम चाहिँ एकैछिनमा परिवर्तन भएको भएकै गर्ने हुँदा यो साप्सुलाई चाहिँ अलिकति जति सक्दो चाँडो कट्न पाइयो भनेदेखि यहाँको मौसमसँग चाहिँ हामी जोगिन सकिने रहेछ। र साप्सुमा एकदम चिसो र यसको मौसम चाहिँ एकदम एकछिन एकछिनमै परिवर्तन भइरहने, जस्तो यहाँ माथि देख्न सकिन्छ हामी डाँडामा अहिले बादल लागिरहेको छ। यहाँभन्दा केही मिनट अगाडि बादल खासै थिएन, खुलेको अवस्था थियो र अहिले अचानक एकैचोटि बादल लागेको छ र पानी पर्न लागेको अवस्था छ। त्यसकारण मुन्धुम ट्रेलमा यात्रा गर्दै गर्दाखेरि यो साप्सुमा चाहिँ अलिकति सावधानी अपनाएर छिटो यो साप्सुलाई चाहिँ कट्न पाइयो भनेदेखि मौसम त पानीबाट चाहिँ हामी जोगिन सकिने रहेछ भन्ने लाग्यो मलाई चाहिँ।
फराकिलो बाटो, त्यसमा पनि चिटिक्क पारेर बनाइएको, हराइन्छ भन्ने कुनै चिन्ता थिएन। रमाइलो गर्दै यात्रा अघि बढ्छ। तिनथुम्की पुग्दासम्म यात्रा आनन्दले अघि बढ्छ। अझ अगाडिको यात्रा कस्तो होला भन्ने रहस्यले मनमा कौतूहलता त्यत्तिकै बढाउँछ।
अहिले चाहिँ म मुन्धुम ट्रेललाई पछ्याउँदै जाँदाखेरि तिनथुम्की भन्ने ठाउँमा आइपुगेको छु र यो चाहिँ तिनथुम्कीको दृश्य हो। र तिनथुम्कीमा आइपुग्दाखेरि अब एकदम मन अझै यहाँभन्दा अगाडि कस्तो होला भन्ने कौतूहलता पनि जाग्दो रहेछ। र यहाँबाट अलिक पर हामी अब धोद्रे भन्ने ठाउँसम्म आजको यात्रा हाम्रो हो र त्यहाँसम्म पुगेर हाम्रो यात्रा आजको विसर्जन गर्ने योजनामा छौँ।
बेलुका पख धोद्रे देउराली पुग्यौँ। आजको हाम्रो बास यहीँ हुनेछ।
अहिले चाहिँ यो मुन्धुम ट्रेललाई फलो गर्ने क्रममा धोत्रे देउराली भन्ने ठाउँमा आइपुगेका छौँ र अब यहाँबाट अझै उता जान मयुङ पुग्नका लागि, हाँसपोखरी पुग्नका लागि 3 घन्टाभन्दा बढी लाग्ने भएको हुँदा आजको हाम्रो बास चाहिँ यहीँ हुनेछ र हामी भोलि बिहानै घामको पहिलो झुल्कोमा यहाँबाट त्यहाँ मयुङसम्मको यात्रा हामी तय गर्नेछौँ।
भोलि बिहान सबेरै उठेर फेरि मयुङको यात्रा अघि बढाउनु छ। चिसो ठाउँ, मोबाइलको नेटवर्कले पनि खासै काम नगर्ने। बेलुका एकछिनको रमाइलोसँगै दिउँसोको थकान हामी यहीँ धोद्रे देउरालीमा मेटाउनेछौँ।